बाघ जोगियो भने जङ्गल जोगिन्छ, जङ्गल जोगियो भने जीवन जोगिन्छ। विश्व बाघ दिवसमा संरक्षणको सन्देश। विश्व बाघ दिवस प्रत्येक वर्ष जुलाई 29मा विश्वभर मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न बाघ शिखर सम्मेलनको घोषणासँगै बाघ संरक्षणप्रति विश्व समुदायको साझा प्रतिबद्धतालाई आत्मसात गर्दै यो दिवस मनाउन थालिएको हो। तीव्र रूपमा घट्दै गएको बाघको सङ्ख्या जोगाउने, तिनको प्राकृतिक व्यवस्थापनको संरक्षण गर्ने तथा मानव र वन्यजन्तु बीचको सहअस्तित्वलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस स्थापना गरिएको हो। नेपालले भने बाघ संरक्षणमा विश्व सामु एउटा उदाहरणीय सफलता हासिल गरेको छ। बाघको सङ्ख्या वृद्धिसँगै नेपालले संरक्षणमा उल्लेख्य उपलब्धि हासिल गरेको भए पनि यससँगै व्यवस्थापनका चुनौतीहरू पनि थपिएका छन्। वासस्थान व्यवस्थापन, आहारा प्रजातिको संरक्षण, मानव बाघ द्वन्द्व न्यूनीकरण तथा दीर्घकालीन संरक्षण रणनीतिलाई अझ प्रभावकारी बनाउनु आजको प्रमुख आवश्यकता बनेको छ। यसै सन्दर्भमा यस वर्ष विश्व बाघ दिवसको अवसरमा चितवनमा साप्ताहिक रूपमा विविध कार्यक्रम सम्पन्न गरिएका छन्। बाघ संरक्षणमा उपलब्धि बढ्दो सङ्ख्यासँगै देखिएका व्यवस्थापकीय चुनौती र आगामी योजनाबारे हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनसँग छोटो कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई एकैछिन सुनौँ। दिलबहादुर सर, पछिल्लो समय विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज सँगसँगै नेपालकै अवस्था पनि बाघको सङ्ख्या अत्याधिक भन्ने खालका कुराहरू आइरहेछन्। खास गरी तपाईँहरूले यो विषयलाई चाहिँ आम नागरिकलाई कसरी बुझाउनुहुन्छ? बाघको सङ्ख्या बढेको हो या बाघलाई पुनः स्थापना गर्न खोजिएको हो?
सङ्ख्यात्मक आँकडाको हिसाबले हेर्दा त अघिल्लो चाहिँ हाम्रो सेन्सस अनुसार 355 थियो, अहिले 429 देखिएको छ। यसलाई हामीले बढेको नै मान्न पर्छ। तर अब टोटल ओभरअल सबै चाहिँ पहिल्यैदेखिको हिसाबहरू गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले पुनर्स्थापना भएको पनि रूपमा पनि यसलाई लिन सकिन्छ।
अब अघिल्लो वर्षको तुलनामा अहिले झन् बढेको देखियो। अहिले 429 भन्ने खालको सूचनामा आइरहेको छ। 429 पुगेको छ अहिले बाघको सङ्ख्या पछिल्लो समय भनेर भन्दै गर्दा यसलाई चाहिँ व्यवस्थापनमा कतिको चुनौती देख्नु भएको छ? यो नेपालको जङ्गल अथवा नेपालको अवस्था अनुसार ठिकै हो या यसलाई अलिकति चुनौती नै छ व्यवस्थापनमा चाहिँ?
बाघको वासस्थानको हिसाबले हेर्दा र चाहिँ बाघले शिकार गर्ने परिवेशको हिसाबले हेर्दा यो सङ्ख्यालाई चाहिँ ठुलो सङ्ख्याको रूपमा चाहिँ लिन मिल्दैन। एउटा यो ठुलो सङ्ख्याको चाहिँ सङ्ख्या चाहिँ अझै पनि बढ्न सक्ने सम्भावना हुन्छ। तर बाघको सङ्ख्या बढ्दै गर्दाखेरि चाहिँ सम्भावित चाहिँ द्वन्द्वका कुराहरूमा चाहिँ हामीले उचित किसिमले र समयमै चाहिँ व्यवस्थापन गरेर चाहिँ लानुपर्ने चाहिँ आवश्यकता चाहिँ हुन्छ।
अब अहिले बाघ स्थापना अथवा बाघ पुनः स्थापना, बाघ संरक्षणको कुराहरू आइरहँदा खास गरी नेपालले पुर्याउनु पर्ने कति हो, टार्गेट कुन रेसियोमा गइरहेछ, कहाँसम्म पुग्नु पर्ने हो अहिले 429 पुग्दै गर्दा?
यो वास्तवमा जुन सेन्ट पिटर्सबर्गमा जुन सम्मेलन भएको थियो, अब त्यसको पूर्व सन्ध्यामा भएको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ त्यतिखेरको 121बाट चाहिँ यसको डबल बनाउने टार्गेट थियो 250को हाराहारीमा। तर 250 भन्दा चाहिँ बढेर नै अब अघिल्लो आँकडामा चाहिँ 355 पुगेको थियो। अहिले त मैले भनि नै सकेँ 429 पुगिसकेको छ। र त्यसरी टार्गेट भने चाहिँ यसरी हामी टार्गेटको रूपमा चाहिँ लिएको छैन, तर चाहिँ हामीले चाहिँ व्यवस्थापनका पाटाहरू खास गरी चाहिँ समग्र वासस्थान बाघ मात्रै होइन, बाघको चाहिँ परिवेशको पनि समग्र रूपमा चाहिँ वासस्थानका चाहिँ कम्पोनेन्टहरूको चाहिँ व्यवस्थापन गर्यो भने सबैको सङ्ख्यालाई चाहिँ हामीले चाहिँ उचित किसिमले चाहिँ व्यवस्थापन गर्न अथवा वृद्धि गर्न अथवा चाहिँ पुनर्स्थापना गर्न चाहिँ सम्भव छ।
बाघ संरक्षणमा विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज सँगसँगै मध्यवर्ती सामुदायिक वन र स्थानीय नागरिकको भूमिका चाहिँ कस्तो हुनपर्छ यो सबैको सम्मिश्रणमा?
बाघको संरक्षणमा त अब निकुञ्जले खास गरी फुड कभर, वाटर स्पेस, खाना छाना, पानी ठेगाना, यी चार चिजहरूलाई चाहिँ व्यवस्थापन गर्यो भने चाहिँ बाघको सङ्ख्या बढ्ने भयो। तर निकुञ्जले मात्रै, निकुञ्जको कर्मचारीले मात्रै व्यवस्थापन गर्ने भन्दा पनि समग्र यसको चाहिँ सुरक्षाका कुराहरू आए, प्रोटेक्सनका कुराहरू आए, त्यसै गरी चाहिँ स्थानीय अथवा जनताले चाहिँ लिने कुराहरू, वन्यजन्तुलाई कसरी लिएको छ, उहाँहरूमा चाहिँ पोजिटिभ धारणा भनौँ, वन्यजन्तुप्रति सकारात्मक धारणा चाहिँ विकास गर्न सक्न पर्छ। र यो खण्डमा चाहिँ पक्कै पनि समग्रमा चाहिँ संरक्षण र चाहिँ स्थानीयको चाहिँ समृद्धिमा पनि टेवा पुर्याउन सक्ने चाहिँ यसको चाहिँ सम्भावना देखिन्छ।
आज विश्व बाघ दिवस, यो भिडियो धेरै दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको छ। विश्व बाघ दिवसको अवसरमा शुभकामना दिँदै के भन्न चाहनुहुन्छ अन्त्यमा?
बाघको सङ्ख्या चितवनमा वृद्धि भएको छ। अब सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि अब 145 पुगेको छ। भाले 54 छ भने पोथी, भाले 53 छ भने पोथी 64को सङ्ख्यामा छ र 13वटा चाहिँ आइडेन्टिफाइड नभएको भन्ने चाहिँ एउटा आँकडा आएको छ। वास्तवमा यो वृद्धिसँगै यसले बाघको चाहिँ पर्यटनको सम्भावना, खास गरी चाहिँ टाइगर टुरिज्म अथवा चाहिँ वाइल्ड लाइफ टुरिज्मको सम्भावनालाई चाहिँ पनि सङ्केत गर्छ। त्यो भएको हुनाले चाहिँ यसको लागि चाहिँ अब पर्यटन समग्र चाहिँ पर्यटन विकासको लागि सकारात्मक रूपमा लिएर सकारात्मक सन्देश चाहिँ हामीले चाहिँ समुदायमा र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको चाहिँ सन्देशलाई चाहिँ पठाउन अथवा सन्देश दिन चाहिँ आवश्यक देख्छु मैले। सम्पूर्णमा चाहिँ बाघ दिवसको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
विश्व बाघ दिवस केवल औपचारिक कार्यक्रममा सीमित छैन। यसले संरक्षणप्रतिको हाम्रो दायित्वलाई थप स्मरण गराउने अवसर पनि हो। संरक्षणका क्षेत्रमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी पुस्ताका लागि अझ सुरक्षित भविष्य सुनिश्चित गर्नु आजको आवश्यकता हो। यसपालिको विश्व बाघ दिवसले संरक्षणको सन्देश कति प्रभावकारी रूपमा प्रवाह गर्न सफल भयो, बाघ संरक्षणका लागि राज्य, संरक्षणकर्मी र स्थानीय समुदाय बीचको सहकार्यलाई यसले कति मजबुत बनायो, यिनै विषयमा बुझ्न हामीले वन्यजन्तु अध्ययन अनुसन्धान तथा संरक्षण क्षेत्रका विज्ञ बाबुराम लामिछानेसँग छोटो कुराकानी गरेका छौँ। आउनुहोस्, एकैछिन यो कुराकानीलाई पनि सुनिहालौँ। विशेष गरी विश्व बाघ दिवस तपाईहरुले साप्ताहिक रूपमा यसपालिको विश्व बाघ दिवसलाई चाहिँ साप्ताहिक रूपमा विभिन्न कार्यक्रमहरू समावेश गरेर मनाउनु भयो, कतिको सफल भएको महसुस गर्नु भएको छ यसपालिको विश्व बाघ दिवस चाहिँ?
नमस्ते, म बाबुराम लामिछाने, वन्यजन्तु अध्ययन अनुसन्धान र संरक्षणको क्षेत्रमा विगत 17 वर्षदेखि काम गर्दैछु। बाघ संरक्षणको हिसाबले अहिलेको आजको बाघ दिवस र यो बाघ संरक्षण सप्ताह चाहिँ किन महत्त्वपूर्ण छ भने यो वर्ष 4 वर्षपछि फेरि बाघको गणना अथवा त्यसको सर्वेक्षण गरेर त्यसको नतिजा सार्वजनिक भयो। पहिलो हाइलाइट त्यही नै भयो। यसले चाहिँ अब पहिला अघिल्लो वर्षको अघिल्लो गणनाको तुलनामा 74वटा बाघहरू चाहिँ बढेको देखायो। 429 नेपालको पपुलेसन पुग्यो र हामी 2022मा बाघको सङ्ख्या दोब्बर गर्ने लक्ष्य पुरा गरेर फेरि त्यसैलाई बिस्तारै सस्टेन गर्दै अझै हामी ग्रोथ अझै अझै वृद्धिमा चाहिँ अगाडि बढिरहेको चाहिँ अहिलेको अध्ययनले देखायो। त्यो हिसाबले हेर्दा यो बाघ दिवस चाहिँ अरूभन्दा विशेष रह्यो। हुन त सबै बाघ दिवस विशेष नै हुन्छन् बाघ संरक्षण कर्मीको हिसाबले, तर अहिलेको बाघ दिवस चाहिँ पोस्ट 2022 भन्छौँ हामी, भनेको बाघलाई हामीले दोब्बर बनाइसकेपछि पनि हामी अझै बाघको संरक्षणमा चाहिँ सफलता पाइरहेका छौँ भन्ने चाहिँ एउटा दियो। त्यस्तै गरी हामीले अब समुदायसँग सम्बन्धित अरू कार्यक्रमहरू पनि भए र यसबाट चाहिँ बाघप्रति आम चासो चाहिँ अझै बढेको चाहिँ हामीले पाएका छौँ।
अब जस्तो बाघ बढाउनु मात्रै त्यसैलाई मात्रै फोकस गरिरहनु भएको छ कि अथवा बाघले मानवीय क्षति नहोस् भनेर त्यसको व्यवस्थापनमा अथवा बाघ बचाउने कुराहरू पनि होलान्, बाघ धेरै सङ्ख्यामा बढाएर मात्रै हुँदैन होला, त्यसलाई आहाराको पनि व्यवस्था को खाँचो होला, त्यसलाई चाहिँ यी कुराहरूलाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ, कार्यक्रमहरू कस्ता खालका लिएर आउँदै हुनुहुन्छ?
अब नेपालको सम्पूर्ण बाघ संरक्षणको एउटा कार्यदिशा दिने भनेको राष्ट्रिय बाघ संरक्षण कार्ययोजना हो र त्यो बाघ संरक्षण कार्ययोजनाले यी बाघ संरक्षणका यी सबै पाटोहरूलाई समेट्छ र अझै महत्त्वपूर्ण चाहिँ बाघले मानवीय क्षति नहोस् भनेर त्यस सम्बन्धीका कार्यक्रम र बाघबाट हुने पशुधन क्षति अथवा अन्य क्षतिहरू छन् भने त्यसलाई चाहिँ न्यूनतम गर्ने र क्षति भइसकेको अवस्थामा चाहिँ राहत अथवा उनले चाहिँ बिमा अथवा अरू माध्यम मार्फत चाहिँ उसको चाहिँ उचित क्षतिपूर्ति पाउने व्यवस्था होस् भन्नेमा चाहिँ हामी अब सबै संरक्षणकर्मी, सरकार पनि, त्यसपछि अरू साझेदार सङ्घ संस्थाहरू, समुदाय सबै लागिरहेकै छौँ। त्यो हिसाबले हेर्दाखेरि र यो वर्षको बाघको गणनाको रिजल्ट आउँदै गर्दा र सँगसँगै हामीले पछिल्ला 1-2 वर्षमा चाहिँ हामीले गरेका प्रयासहरूको फलस्वरूप मानवीय मृत्यु चाहिँ कम गर्न सफल भएको, जस्तो चितवनकै केसमा भन्ने हो भने यो वर्ष, यो आर्थिक वर्षमा बाघकै कारणले भएको घटना चाहिँ जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ। अघिल्लो वर्ष भएको राहत दिएको हिसाबले देखिए पनि हुन्छ, त्यो हिसाबले चाहिँ जान्छ। त्यो भएर त्यो पनि सँगसँगै गएको छ भन्न चाहिँ चाहन्छु।
बाघ अहिले पछिल्लो समय निरन्तर बढिरहँदा अथवा निकुञ्जले बाघको सङ्ख्या बढ्दैछ भन्ने खालका सूचनाहरू बाहिर निकाल्दै गर्दा आम नागरिकले यसलाई कसरी बुझ्ने हो? बाघको सङ्ख्या मात्रै बढाइयो भन्ने हिसाबले बुझ्ने हो अथवा बाघको पुनर्स्थापना गरिएको, सङ्ख्या बढाइएको होइन भनेर बुझ्ने हो? कसरी बुझ्ने हो सरल नागरिकले चाहिँ?
अहिले महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। खास गरी हामीले अहिले जसरी बाघको सङ्ख्या बढेको भन्छौँ, खासमा त हामीले बाघको सङ्ख्या धेरै अगाडिको कुरा गर्ने हो भने 100 वर्ष अथवा 50 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यसको तुलनामा त हामीले पहिला भएको सङ्ख्यालाई पुनर्स्थापना गरेकै नै मान्नुपर्छ। अब तर वासस्थान खुम्चिरहेको अवस्था, थोरै वासस्थानमा हामीले हाम्रो संरक्षणमा खास गरी समुदायको भूमिका, सरकारी निकायको भूमिका र संरक्षण साझेदारहरूको भूमिकाले गर्दा यो बाघको वृद्धि हुनलाई चाहिँ वातावरण बनाइदिएको हो र त्यो वातावरण बनाइदिएको कारणले गर्दा अहिले उसले बाघको सङ्ख्या चाहिँ अलिकति हामीले रिकभर हुँदै गएको देखिएको हो। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ बाघको सङ्ख्या पुनर्स्थापना हुँदै गएको र अनि समुदायले चाहिँ यसबाट चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ होइन, किनभने यो हामीले 6 महिना अगाडिको अध्ययनबाट आएको नतिजा मात्रै अहिले प्रकाशित गरे हो र त्यो बिचमा चाहिँ हामी यो कुरालाई व्यवस्थापन गर्दै 6 महिना होइन कि हामीले विगत 4 वर्ष 6 वर्ष अगाडिदेखि नै बढेको बाघको सङ्ख्यासँगै चाहिँ हामी व्यवस्थापन गर्दै आइरहेका छौँ र त्यसैलाई निरन्तरता दिनुपर्ने र त्यसलाई अझै व्यवस्थापन गर्दै अझै राम्रो गर्दै जानुपर्ने विषय हो। त्यो भएर हामीले चाहिँ सङ्ख्या मात्रै होइन, सङ्ख्या एउटा इन्डिकेसन हो। त्यो इन्डिकेसनको आधारमा हामीले व्यवस्थापन गर्दै जाने र त्यसमा चाहिँ समुदाय र सम्पूर्ण सरोकारवालाहरूले त्यसलाई चाहिँ नआत्तिकन यसलाई चाहिँ एउटा खुसी भएर नै अगाडि बढ्नुपर्छ भन्ने।
आज विश्व बाघ दिवस, विशेष गरी विश्व बाघ दिवसको अवसरमा यो अहिले तपाईँले बोलेको कुरा धेरैले सुन्दै हुनुहुन्छ, धेरैले हेर्दै हुनुहुन्छ। शुभकामना दिँदै के भन्न चाहनुहुन्छ?
बाघलाई जोगाउनु भनेको बाघसँग सम्बन्धित अरू धेरै कुरा जोगाउनु हो र हाम्रो जीवनलाई पनि त्यसले कतै न कतैबाट चाहिँ सहयोग गरिरहेको हुन्छ र यो सम्पूर्ण जैविक विविधताको एउटा सूचक हो। त्यो सूचकलाई जोगाउने हिसाबले चाहिँ हामीले त्यसरी नै सोचौँ, बाघ मात्रै नभनेर बाघ चाहिँ यो प्रकृतिको एउटा पाटोको रूपमा हामी पनि त्यही प्रकृतिको पाटोको रूपमा सोचौँ, सबैले बाघलाई माया गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
बाघको सङ्ख्या बढ्नु केवल एउटा तथ्याङ्कीय उपलब्धि मात्र होइन, यो नेपालको संरक्षणीय प्रयासको विश्वव्यापी पहिचान पनि हो। तर बाघ संरक्षणको यात्रा यहाँनिर पुरा भएको छैन। बढ्दो सङ्ख्यासँगै व्यवस्थापन, संरक्षण, मानव वन्यजन्तुको सहअस्तित्व र दीर्घकालीन व्यवस्थापनका चुनौतीहरू पनि उत्तिकै जिम्मेवारीका साथ सम्बोधन गर्नुपर्छ। बाघ सुरक्षित भए जङ्गल सुरक्षित रहन्छ, जङ्गल सुरक्षित रहे जैविक विविधता सुरक्षित हुन्छ र जैविक विविधता सुरक्षित रहे मानव जीवन पनि सुरक्षित रहन्छ। त्यसैले बाघ संरक्षण केवल निकुञ्ज वा संरक्षणकर्मीको दायित्व मात्र नभई हामी सबैको साझा जिम्मेवारी हो। विश्व बाघ दिवसले हामी सबैलाई यही सन्देश स्मरण गराओस्, बाघ जोगाउँ, प्रकृति जोगाउँ र भविष्य जोगाउँ। विश्व बाघ दिवसको सम्पूर्णमा हार्दिक शुभकामना।